सो ब्रदरले चाहिँ मलाई भ्लगिङ बनाऊ भनेर चाहिँ भ्लग बनाऊ भनेर चाहिँ भन्यो है। Brother, thank you so much for the suggestion bro. ल कस्तो है, हाम्रो बिगेस्ट सपोर्टर हुनुहुन्छ उहाँ है। एन्ड हाम्रो यहाँ सुटिङमा चाहिँ केटाहरू सबजना चिया खाइरहेको छ होइन। यो बिहानको सिन हो यो, अहिले चाहिँ 7 बजिसक्यो क्यारे। एन्ड चिया भर्खरै आयो, यो चिया खाँदैछु म पनि। यस्तो छ, ओ, कस्तो के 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 गरे क्या ल, ऊ तिमी भ्लगमा आइसक्यो, यस्तो गरेको सिन सबै आउँछ। सो हाम्रो धिरेन ब्रदर पनि चिया खाँदै हुनुहुन्छ। एन्ड अरू हाम्रो चिया बनाउँदै हुनुहुन्छ। उहाँहरूले नै जस चियाहरू लाइक खानाहरू होइन, अनि धेरै कुराहरू चाहिँ बनाउनुहुन्छ भनौँ न होइन। एन्ड हामीलाई सपोर्ट गर्दै हुनुहुन्छ। एन्ड हाम्रो अर्को हाम्रो ड्राइभर दाइ पनि हुनुहुन्छ, सबैजना जस यहीँ हुनुहुन्छ। एन्ड उहाँहरूले नै खाना व्यवस्था प्लस हाम्रो यो धेरै कुराको भनौँ न, सबै कुराको व्यवस्था गर्नुहुन्छ भनौँ न, खानादेखि म्यानेजमेन्ट, स्पोर्ट बोय सबै कुरा सायद उहाँहरूले गर्नुहुन्छ जस्तो लाग्यो है, स्पोर्ट बोयदेखि लिएर सबै कुरा होइन। एन्ड हाम्रो यहाँनिर चाहिँ आर्टिस्टहरू हुनुहुन्छ सबैजना दाईहरू, हाम्रो केटाहरू सब मण्डला थिएटरबाट, ओजस थिएटरबाट, कहाँ कहाँबाट जस ठुलो ठुलो आर्टिस्टहरू हुनुहुन्छ केटाहरू, जस बवाल गर्दैछन्। एन्ड हामी चाहिँ अहिले वेटिङमा छौँ आफ्नो सुट गर्ने ठाउँमा र अहिले चिया खाँदैछौँ। र अहिले पछि अब हामी आफ्नो सुट सेटअप रेडी भएपछि हामी त्यहाँनिर आफ्नो काम गर्नेछौँ। Sorry sorry sorry. So हामीले चिया सिया खाइसक्यो, हाम्रो ब्रदरले पनि चिया खाइसक्यो होइन। एन्ड हामी सबैजना यसो आराम गरिरहेको छौँ। एन्ड हाम्रो दाईहरू यता आउँदै हुनुहुन्छ। एन्ड त्यही हो, हाम्रो केटाहरू पनि यहाँ छ, यहाँ छन् ब्रदरहरू। अनि जस अब गइरहेको छौँ हामी वरिपरि, थाहा छैन कहाँ गइरहेको छौँ होइन, हाम्रो काम हुनै बाँकी छ क्या। ऱ्यान्डम फन टाइपको भिडियो बनाइरहेको अहिले यार अब। सो मेरो भ्लगमा धेरैचोटि फिचर भइसक्यो, उसले गर्दा नै चल्छ होला सायद भ्लग चाहिँ है, आउने भ्लग चाहिँ। एन्ड हाम्रो ब्रदर यता हुनुहुन्छ। ब्रदर, अब म नाम चाहिँ कन्फ्युज छैन म ब्रदरको।
बिर्सिन्छ तिमी, यादै हुँदैन।
होइन।
तिमी केटीहरूको नाम याद राख्छौ, साथीहरू राख्दैनौ त के गर्नु?
होइन होइन, त्यो नाम राति चाहिँ कसरी बिर्स्यो भन्दाखेरि थाहा छैन यार कसरी बिर्स्यो होइन, तर म नर्मल बिर्सिने गर्दैन कि नाम एकचोटि याद राखेपछि।
ल एकछिन भनी हेर्दै नि त।
युवराज होइन?
तिम्रो नाम रुपेश।
यस, तिमीले याद गरेन, जे होस् मैले याद गरेँ।
मैले चाहिँ याद गरेन।
करेक्ट भएन नि।
रुपेश होइन?
दिपेश हो यार।
ए दिपेश, हल्का त्यो आर फरक, आर र के फरक
केही छैन, म मात्र बिर्सेको होइन रहेछ, मलाई खुसी लाग्यो। ठिक छ, बिर्सिन्छ कहाँ नाम कहाँ एकै दिनमा याद हुन्छ होइन, याद हुँदैन नर्मली यस्तै हो।
ल ल याद हुँदैन।
कस्तो लागिरहेछ ब्रदरलाई, हाम्रो युवराज ब्रदरलाई कस्तो लाग्यो अनुभवहरू सुनाइदेऊ न यसो।
के यसको?
सुट हुँदाको अनुभव कस्तो मजा आइरहेछ?
यसमा चाहिँ धेरै हार्ड हुन्छ होइन। हार्ड भन्दा पनि उनीहरूले भनेको जस्तो गर्नुपर्छ। त्यो एउटै रिटेक भन्नेले चाहिँ जिन्दगी झन्डु बनाउँछ, फर्काए फर्काए गर्नुपर्छ।
लास्टै
इन्ट्रेस्ट आउँछ सुरुमा त, अब गइन्छ भन्ने, अब रिटेकले गर्दा चाहिँ बोर हुन्छ, त्यति हो।
त्यही हो, बोर हुन्छ, बोर पनि जिन्दगीको अनुभव नै हो होइन, सबै कुराको अनुभव लिनुपर्छ। तर धेरै बोर पनि भयो भने मजा नआउने कि फेरि, होइन त? सबैको आफ्नो पोइन्ट अफ भ्यू हुन्छ होइन हेर्ने होइन।
के भन्नु
सो त्यही हो, अब अहिले त यस्तै हो है। हाम्रो ब्रदरहरू सबजना यता हुनुहुन्छ, दाइ पनि हुनुहुन्छ, प्रमोद दाइ यता हुनुहुन्छ। प्रमोद दाइ सन्चै हुनुहुन्छ?
हजुर भाइ, गुड मर्निङ।
गुड मर्निङ दाइ।
सन्चै छु भाइ।
अनि प्रमोद दाइसँग त बिगिनिङमा पनि भिडियो बनाएको थिएँ, फेरि भिडियो बनाउँदैछु दाइ।
हो।
दाइले त्यसो आइडियाजहरू बिगिनिङदेखि सेयर गर्दै हुनुहुन्छ, थिएटरमा आएरदेखि त्यति बेलादेखि हजुरले आइडियाजहरू यसो यसो गर्नुपर्छ भनेर सेयर गर्नुभएको थियो नि त।
अलिअलि त्यति पनि धेरै दिएको छैन होला। के के हो? तिमीलाई थाहा नि सबै कुरा।
सबै कुरा त थाहा छैन दाइ।
जे होस् बुझ्या हौ कोही भने डेडिकेसन प्यासन छ, त्यसले सिकाउँछ सबै कुराहरू।
जस हजुरले चाहिँ के भन्नुभएको थियो, जस गरिराख्नु मिहिनेत भनेर चाहिँ जस अलिअलि आइडियाजहरू पनि सेयर गर्नुभएको थियो कि धेरै त हुन त हो, अब थोरै दिनमा धेरै सेयर गर्नु पनि सकिँदैन नि त, फेरि धेरै सेयर गरेर पनि लाइक अब सबै माइन्डबाट बाहिर जानु त सबै छुट्टै कुरा हुन्छ फेरि।
हो, त्यो त गर्नु पर्यो। हो। हो, त्यो त हो। ठिक छ।
अनि प्रमोद दाइ कस्तो हजुर सुनाइदिनु त, कस्तो लाग्यो हजुरको अनुभव यहाँको?
अनुभव सुटिङको नयाँ अनुभव पहिलोचोटि होइन, राम्रो लागिरह्यो एकदमै। अनुभव राम्रो छ, मिठो छ, मेमोरेबल छ। सायद आज हाम्रो लास्ट हुनसक्छ यो फिल्मको घर के अरे ज्वाइँ साहबको।
त्यही दाइसँग मेमोरी बनाएँ मैले चाहिँ।
मजा आइरह। हो,
जस यो कहिले पनि अब भिडियो त हामी जहिले पनि हेर्न मिल्छ नि त होइन, जस यो मेमोरी कहिले पनि हामी भुल्ने चाहिँ अब भुलिँदैनौँ होइन।
मिल्छ मिल्छ, भोलि।
ओके दाइ, अहिले पछि भिडियो बनाउँछु म। सो यस्तो छ सिन भइरहेको छ रेकर्ड। एन्ड हामी दुई दिपेश यता बसिरहेको छौँ।
टक्क लगाएर दुई दिपेश त्यो सुटको लागि तयारी हुँदैछ, सेटअप हुँदैछ, क्यामेराहरू सब सेटिङ हुँदैछ। हाम्रो डाइरेक्टर दाईहरू यता हुनुहुन्छ, हाम्रो सबै कुराहरू यस्तो भइरहेछ। जे होस् एउटा मेमोरी बनाउनु थियो दाइसँग होइन। अब सबै दाइले त अस्ति भन्नुभएको थियो, हिजै भन्नुभएको थियो नि त भ्लग बनाउनुको लागि।
अहिले मेमोरी हुन्न नि मोबाइलमा।
मेमोरी छ दाइ, त्यही हिजो भ्लग बनाउनु भन्नुभएको थियो नि त, अनि त्यति बेला त अनि टाइमै भ्याएन नि त।
भयो नि हिजो।
यता फ्रेममा म पनि छु है,
ए हो,
सो सबैजना छन् हाम्रो है भ्लगमा।
कैदी नम्बर 15।
कैदी नम्बर 15 हो।
उहाँलाई चाहिँ कैदी जस्तो फिल भइरहेको छ होइन, आफ्नो इच्छा
10 नम्बर कैदीलाई सोध्ने हो नि।
10 नम्बर यता छ।
केही
तपाईँ के अरे रेप केसमा आउनु होइन?
यता देखाउनु नि त, स्पेसल शुभराज दाईको लागि। हजुर हजुरको रोल भनिदिनु न दाइ, यो के गर्दै हुनुहुन्छ यसमा, हजुरको कामहरूको बारेमा भनिदिनु न दाइ थोरै।
उहाँ त रियल हिरो हो नि।
रास्तामा हिरोइन उडाउने भनेको मारेर।
थोरै भनिदिनु न दाइ। ए के रेकर्ड गर्दै हुनुहुन्छ दाइ?
रेकर्डमै छ पुरै।
सही दाइ। सो साइडमा चाहिँ हाम्रो सुट भइरहेछ एन्ड त्यो क्यारेक्टर नदेखाउनु दाइ, अलि अप्ठ्यारो छ दाइ।
ओ सरी यार, यो देखाउन नमिल्ने है। यो चाहिँ नहाल्नु होला होइन, युट्युबतिर फेसबुकतिर केही यो नम्बरवाला नहाल्नु भन्ने कुरो आएछ।
यो नम्बर नहाल्नु।
ए भन्छु र अनि हजुरको के छ दाइ यो होइन, हजुरको वर्कहरू सुनाइदिनु न थोरै, कस्तो के कसो गर्दै हुनुहुन्छ?
अरू
मलाई त एकदम खुसी लागिरहेको छ मेरो भाइलाई भेटेर। भाइ हेर्दै एकदम क्यारेक्टरै चतुरी जस्तो लागिरहेको छ क्या मलाई भेटेर।
क्यारेक्टर
एकदम चलाक बाठो होइन। खुसी लाग्यो भाइसँग, सायद अरू काम नि गरिन्छ होला।
रतन कार्कीको भतिजो नि त।
रतन कार्कीको भतिजो जस्तै देखिएको छ। छिटै रतन कार्कीको पोस्टमा पुग्छ कि भनेर मैले सोचिरहेको छु होइन। तिमीलाई कस्तो लाग्यो मुभीमा काम गर्न पाउँदा होइन?
मुभीमा मेरो फर्स्ट डेब्यू भन्नु पर्ला।
डेब्यु एकदमै डेब्युमै भेट भयो होइन। अब नेक्स्ट प्रोजेक्टहरू पनि गर्दै जानुपर्छ।
नेक्स्ट प्रोजेक्ट अब जस एउटा अनुभव छुट्टै भयो दाइ, सबै कुरा अनुभव नै हुन्छ मलाई जस्तो लाग्छ होइन।
अनुभव भयो।
बिस्तारै बिस्तारै
तिमीले सानो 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 पर्दा काम गरे पनि ठुलो पर्दामा काम गर्न पाउँदाखेरि आफूलाई खुसी त त्यत्तिकै भइहाल्छ। म नि इन्डस्ट्रीमा पहिलोचोटि आउँदाखेरि त्यस्तै लागिरहेको होइन। अब सक्सेसफुल हुनु यही छ।
सक्सेसफुल भन्दा पनि जर्नीलाई इन्जोय गर्नुपर्छ त, जर्नीलाई इन्जोय। अब सक्सेसफुल त अब त्यो टाइम टाइमको कुरो हो है, त्यो त भइ नै हाल्छ।
टाइमलाई फलो गर्न सिक्नु पऱ्यो होइन। फलो गरेपछि सक्सेसफुल त भइ नै हालिन्छ। हिजो म नि कुन ठाउँमा थिएँ, अहिले कुन ठाउँमा छु र म भोलि कहाँ पुग्ने हो भन्ने होइन सपना बोकेर हिँडेपछि सक्सेसफुल त भइ नै हालिन्छ।
हजुर प्रोडक्सन एसिस्टेन्टमा अहिले हुनुहुन्छ है, प्रोडक्सन म्यानेजर।
हो हजुर हजुर।
त्यस्तो होइन, जस्तो दाइको यसो के कसो चल्दैछ होइन, जो एउटा मेमोरी क्या। अब हामी त सधैँ साथमा,
हिरोइनसँग कनेक्सन बनाउँदा होइन नि। ए
हामी सबै साथमा त हुँदैन, हुने भनेको मेमोरी हो
जुका हो।
होइन। त्यो के हो त्यो मलाई पनि थाहा भएन है त्यो के हो। सो सिनियर्स त्यो छ। एन्ड हाम्रो शुभराज दाईसँग यसो कुराकानी भयो, हिजो पनि डिप लेभलमा कुराकानी भएको थियो है तर।
हेलो, हजुर हजुर हजुर,
ल हाम्रो ब्रदरहरू यता हुनुहुन्छ, रवि ब्रो यता हुनुहुन्छ, एन्ड यता सुट हुँदैछ।
हामी त तपाईँ कहाँ हो?
हामी आफ्नो सुट गर्नको लागि रेडी छौँ होइन, हामी सबै केटाहरू सबैजना रेडी छ, रवि ब्रो पनि रेडी छ। हाम्रो सेटअप भइरहेको छ साइडमा चाहिँ, र अब रेडी हुन्छ त्यसपछि हामी आफ्नो सुट गर्नेछौँ, त्यसमा जानेछौँ र हामी आफ्नो एक्ट गर्नेछौँ।
मनी। ए हेलो, यहाँ हेलो,
त्यही नै हो कुराकानी।
मैले तिमीलाई देखिनँ।
दाइसँग भ्लग चाहिँ पुरै भन्नु कुराकानी बिचमा रोकाए जस्तो लाग्यो कि। म पनि
मेरो फोन अलिक बिजी हुन्छु, फोन आयो, फोन आउँदा रोक्यो।
त्यही म पनि स्पोर्ट बोयको काम गर्न लाग्छु नि त, मेरो हाम्रो सर्ट मुभीमा
तिमीको त कति पर्छ अब 35वटा भने
कुन चाहिँ सर्ट मुभी कुन चाहिँ?
हाम्रो थिएटरबाटै हामी केटाहरू मिलेर बनाउन लाग्छ होइन।
एकदम राम्रो।
अनि त्यसमा चाहिँ
जुन काम गर्दाखेरि आफ्नो
डाइरेक्सन गर्दै गरेको मान्छेले स्पोर्ट बोय भन्ने झुटो बोल्ने।
मेमोरी हुन्छ नि, जेरो लेभलदेखि काम गरेको एकदम राम्रो हो होइन।
हजुर
कति वर्ष तपाईँ लागेको?
म लागेको म एकदमै छोटो समयमा धेरै कुराहरू सिक्न पाएँ, धेरै मान्छे चिन्न पाएँ। म लागेको भर्खर 2 वर्ष रनिङ हुँदैछ।
2 वर्ष भन्ने धेरै हो तर।
मैले मुभी।
कन्टिन्यू दियो भने 2 वर्ष मात्र हुन्छ।
मैले लगभग धेरै नेपाली अनि विदेशी एड, म्युजिक भिडियो सब काम गरिसकेको छु। सर्ट मुभी, ठुलो मुभी नै नेपाली नै छवटा, सातवटा गरिसकेँ। यो अहिले सातौँमा छ। त्यही हो।
यसो यो प्रोडक्सन एसिस्टेन्टको काम चाहिँ बुझाइदिनु न दाइ, थोरै यसो बुझिदिउँ न के कसो हुँदो रहेछ कामहरू।
यो त एकदमै
हेभी हो क्या,
हेभी भन्दा नि एकदमै सहन नसक्ने काम हो क्या। जसले सहन सक्छ उसले मात्र गर्ने। यहाँ सब हाम्रो क्र्यू, स्पोर्ट बोयदेखि डिरेक्टर, आर्टिस्ट सबको कुरा सुनिदिनुपर्छ। हिजो अब अस्ति ह्यान्डी प्लस तिमीलाई चाहियो भने त
उसलाई चाहिएको थियो, पुकारलाई चाहिएको थियो, मैले मागेको थिएँ।
हो होइन। अब यहाँ हरेक सामानहरू मिलाइदिनु पऱ्यो, म्यानेजमेन्ट हेरिदिनु पऱ्यो। 80 जनाहरूलाई कसलाई के, कहिले खाना मिठो बनाउनु भन्छन्, कसलाई सुत्ने ठाउँ बनाऊ भन्छन्, कसलाई के भन्छन् होइन, अनि कसलाई अब बिहान चाँडो उठाइस् भन्छन्, कसलाई के भन्छन्, एकदम है।
ठिक छ, ठिक छ। जस प्रोडक्सन म्यानेजर काम टप छ, सबै म्यानेज गर्नु पऱ्यो टिमदेखि लिएर।
उसको एकदम एकदम हार्डवर्क। अनि अब यस्तो काम हो कि जो ढिला सुत्छ उही छिटो उठ्नुपर्छ क्या हाम्रो काममा होइन।
टप छ।
त्यो त्यहाँबाट आफै बुझ्छ।
मलाई एउटा कुरा मेरो चित्त दुख्यो,
अच्छा भन।
यो मेरो च्यात्यो नि त।
ऊ अब हो, अब नयाँ बनाउनु पठाइसकेको छु त।
पठाइसकेको छु, त्यही त्यही त्यही।
डोरी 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 डोरी।
एकदम दाइ, सुब्राज दाइले जस आफ्नो ठाउँमा बेस्ट गर्दै हुनुहुन्छ।
एकदम सबको समस्या समाधान गरिदिनुपर्छ। त्यति गर्दा गर्दै पनि कति धेरै अब्जेक्सनहरू आएर सहनु पर्ने हुन्छ। त्यही हो।
यसको बापत तपाईँको त्यो इन्कम चाहिँ जस्ट
इन्कम भन्दा नि म चाहिँ इन्जोयमा रमाउने मान्छे हो क्या। कतिवटा कामहरू त मैले साथीहरूको लागि फ्रीमा पनि गरिदिएको छु होइन। पैसा नभए त केही नै हुँदैन होइन, तर पनि कति ठाउँमा चाहिँ पैसा भन्दा नि सहयोग ठुलो हुन्छ नि त होइन। त्यही भएर इन्जोय गर्ने यस्तो छ।
प्रोडक्सन म्यानेजर बन्नलाई चाहिँ के गर्नुपर्छ नि?
अब यहाँ त हरेक चिज हो।
टेन्सन बोक्नुपर्छ, टेन्सन बोक्नुपर्छ।
पहिलो नम्बरमा टेन्सन बोक्न सिक्नुपर्छ।
किन टेन्सनलाई पनि टेन्सन भन्दा पनि म्यानेजमेन्ट गर्नु पऱ्यो।
दोस्रो नम्बरमा कोसँग कसरी बोल्ने होइन। तेस्रो नम्बरमा आफ्नो लिङ्क बढाउनु पऱ्यो सरकारी कार्यालयदेखि लिएर होइन हरेक ठाउँमा। यहाँनिर अब एउटा यो हामी जुन चितलाङमा छौँ नि, मैले यहाँनिर हिजो यो गीत गाउने बुढो थियो हो, त्यस्तो माग्नेदेखि त्यहाँको एकदम हाइफाई क्वालिटीको मान्छेसँग सङ्गत गरेर काम गर्नुपर्छ क्या।
अँ अँ हो।
त्यो माग्नेको भिन्नै समस्या छ, हाइफाईको भिन्नै समस्या छ होइन। त्यही भएर लिङ्क चाहिँ एकदम बढाउनुपर्छ। सरकारी कार्यालयहरूमा चिनजान गर्नु पऱ्यो, हरेक प्रशासनिक क्षेत्रमा गर्नु पऱ्यो होइन। त्यही हो।
जस लिङ्क बढाउनु पऱ्यो, अनि लिङ्क बढाएपछि काम पाउँदै जान्छ।
काम पाउँदै जान्छ होइन कि कामले कामलाई खोज्ने हो क्या।
रिलेसन चाहिँ रिलेसन जति बढायो त्यति कामको अपर्च्युनिटी आउँछ, मैले यो गेस गरेको अनुसार चाहिँ त्यस्तै छ।
अपर्च्युनिटी आउँछ। तिमीलाई एउटा अपर्च्युनिटी आयो, ल एउटा प्रोजेक्टमा कसैले लियो, तिमीले त्यहाँनिर 100% सफल काम गर्नुपर्ने 20% मात्र सफल काम गऱ्यो भने कसरी अपर्च्युनिटी आउँछ? बजारमा 20 जना भेला भएको ठाउँमा होइन 10 जनाले चाहिँ यो राम्रो, यो मान्छे राम्रो छ है भन्न सक्नु पऱ्यो क्या। एकजनाले भनेर मात्रको त सफलै हुँदैन
त्यो चाहिँ हो, एकदम एकदम यो चाहिँ सही भन्नुभयो तपाईँले।
होइन।
काम राम्रो भएपछि मान्छे जोडिँदै जान्छ भनौँ न, काम राम्रो हुनु पऱ्यो।
हो, जोडिँदै जान्छ। अब अहिले यहाँ हाम्रो एउटा भाइ बसेको थियो नि होइन,
हाम्रो सुदीप दाई।
सुदीप भाइ, उसको रिलेसन भन्दा नि रिलेसन नि छ भिन्नै ठाउँमा छ। उसको चाहिँ काम राम्रो भएर क्या, उसको अनुहार हेर्न बोलाएको होइन, कामको लागि बोलाएको क्या। उसले यहाँनिर चाह्यो भने जस्तो सुकै डेकोरेसन हान्नेदेखि लिएर हाम्रो आर्ट डाइरेक्टर होइन, यहाँनिर 1.5 महिना टाइम दियो भने तिमी कस्तो छौ त्यस्तो काठको मुढाबाट कुदेर मान्छे बनाइदिन्छ क्या। त्यति कला भएको मान्छे हो। अनि उसलाई अब यहाँनिर त धेरैले नोटिस गरिसक्यो नि त होइन। अब यति धेरै नोटिस गर्दाखेरि उसलाई पक्कै पनि अर्को ठाउँबाट अपर्च्युनिटी आउँछ क्या। तिमी नि एज अ कलाकार भएर यहाँ आएछौ, यहाँ तिमीलाई हाम्रो डिरेक्सन टिम होइन, डिओपी, अरू हाम्रो लेटेस्ट आर्टिस्टहरू, उहाँहरूको नजरमा तिमी राम्रो भयो भने तिमीलाई नै अर्को ठाउँबाट अपर्च्युनिटी आउन सक्छ क्या। त्यही भएर मान्छेको लागि एकदम सहजीकरण भएर मात्रै काम गर्नुपर्छ क्या। अनि तिमी जहाँ जान्छौ अब्जेक्सन देखाउने, समस्या देखाउने, टाइममा नउठ्ने होइन। अब यहाँ जसले बोलाएको छ त्यसलाई नै समस्या देखाउने है।
समस्याको समाधानै गर्न नसक्ने कामहरू देखायो भने तिमीलाई अर्कोचोटि तिमी जस्तो मान्छे त नेपालमा त कति छ छैन, हजारौँ छ।
हजारौँ छ,
हजारौँमा तिमी गलत भयो भने त अर्को मान्छे त अभियसली चुज गर्नै पर्ने हुन्छ होइन।
गर्नै पर्ने हुन्छ।
त्यही भएर काम गर्दाखेरि जुनसुकै क्षेत्रमा जहाँ काम गर्दाखेरि पनि एकदमै सहजीकरण र सहज भएर काम गर्न सिक्नुपर्छ कि, सिम्पल तरिकाले।
Thank you so much दाइ, यो हजुरले यो हामीलाई टिप्स नै दिए जस्तो भयो क्या, एज अ एसपाइरिङ क्यारेक्टरहरूलाई, आर्टिस्टहरूलाई होइन।
हो, अब त्यो हो, एकदम स्ट्रगल पिरियडमा छ भने त स्ट्रगल गर्दाखेरि हिजोको दिनमा नै अहिलेको लेटेस्ट आर्टिस्टहरू भोकै चिउरा खाएर मात्र काम गरेको पनि रेकर्ड छ क्या। उनीहरूले पनि धेरै समस्या दुःख पार गरेर आएको रेकर्डहरू त छ नि त होइन। अब यहाँनिर कसको भाग्य कहाँ गएर चम्किन्छ। भेलु बाजे त नाम सुनेकै होला तिमीले।
सुनेकै छु।
भेलु बाजेलाई प्लेन चढाउँछन् भनेर त्यो गाउँमा प्युठानमा कसैले पनि सोचेको थिएन कि।
थिएन थिएन हो।
उसको भाग्य रहेछ प्लेन चढ्यो। नेपालभरि लगभग 77 जिल्लामा नचिन्ने प्रायः कमै थियो होला होइन, तर सठिक टाइममा ऊ अब बित्नुभयो।
त्यही रिसेन्टली भयो, धेरै भएको छैन।
त्यही हो।
त्यही हो दाइ, मिन अब काम बवाल गर्नु पऱ्यो।
काम त बबाले गर्नु पर्यो। तिमी यहाँनिर हाम्रो 80 जनाको टिममा 10 जनाले त तिमीलाई अब विभिन्न तरिकाबाट होइन आक्षेप नराम्रो काम गर भन्ने त लगाउँछ नि होइन।
हो,
यो त जुनसुकै क्षेत्रमा नि त्यही हो। 80 जना टोली हुँदाखेरि 70 जनामा चाहिँ यो भाइ ठिक छ है, यो राम्रो काम गर्ने, एकदम सहज छ, सहजीकरणले काम गर्छ होइन, सबले भने मान्छ भन्ने भयो भने चाहिँ भोलिको दिनमा तिमीलाई नै प्लस पोइन्ट हुँदै जान्छ कि।
जाऊ यो।
एकदम दाइ, अब हामी सिक्दैछौँ दाइ, सिक्दैछौँ दाइ, गर्दै जाऊँ होइन।
एकदम त्यो जिरो लेभलबाट स्कुलिङमा छ अहिलेसम्म।
जिरो लेभल स्कुलिङ पनि नर्सरी दाइ, त्यही यो भनौँ न बिगिनिङ, एकदम बिगिनिङ फेज छ, सिक्दैछु।
हो, नर्सरी। हो।
नर्सरी पनि एक दिन
Thank you so much दाइ, यो यस्तो
हस् हस्।
पुग्दैछौ तिमी त्यो क्लासभित्र पुग्दैछौ।
आइडियाजहरूको लागि होइन। केटाहरूलाई पनि आइडियाज भयो क्या, हाम्रो ब्रदरहरू, हामी त सँगै थिएटरमा हो क्या, ऊ भयो अनि ऊ भयो, ए ऊ पनि हुने चाहिँ हो, तर उसले बिचमा अलिक ग्याप गरेको छ, पज गरेको छ केही समयको लागि।
ए
अनि हाम्रो ब्रदर आउँछ आउँछ आउँछ, केही समयको लागि पज गरे हो।
ऊ फेरि आउँछन्, ऊ आउँछन्। ए
अनि अहिले बिजी, अरू प्रोजेक्टहरूमा बिजी छन् कि खासमा, त्यो भएर त्यस्तो छ दाइ, सिकिरहेको, हेरौँ न अब के कसो हुन्छ होइन।
ए ए
इन्जोय गर्नु पऱ्यो मेन कुरा त होइन।
इन्जोय। तिमी जिन्दगीमा होइन खुसी लिएर बाँच्यौ भने मात्र सब चिज पाउँछौ क्या। तिमीले दिनकै टेन्सन पीडा मुक्त हुन सिकेनौ भने आज नि त्यही हो, भोलि नि त्यही हो क्या।
हो, थाहा हुँदैन हो।
पर्सिको दिन त के हुन्छ थाहा हुँदैन नि त। अब म अहिले यहाँ छु होइन, यहाँबाट अब भोलि त्यहाँ पारी पुग्दै बिचमा केही हुनसक्छ कि। यहाँ हुन्जेलसम्म चाहिँ रमाउने हो कि। मलाई त यहाँ टेन्सन कति छ कति यहाँ यो सुटिङ गरेको घर 11 बजे छोडिदिनु पर्ने, अहिले कति बजिसक्यो, 8:30 भइसक्यो होइन। यसको टेन्सन बोकिरहेको छ, बोकेर मात्र के गर्ने त नेपालमा।
इन्जोय पनि लिनु पऱ्यो त्यही। त्यही हाम्रो सबै आर्टिस्टहरू पनि इन्जोय लिइरहेको छ दाइ, उनीहरू पनि होइन, हाम्रो पनि छुट्टै तरिकाको छ, सबैजना आफ्नै फ्लोमा कुराकानी गरिरहेछ होइन, त्यस्तै छ दाइ।
एकदम एकदम एकदम।
जस मजा आइरहेको छ होइन, हजुरसँग कुरा गरेर चाहिँ मजा आयो। जस हजुरसँग एउटा हिजो भन्नुभएको थियो क्या दाइ, तपाईँले भिडियो बनाउनु, म बनाउनु मन थियो क्या, तर त्यो ब्रदरले एकछिन मुनि जाऊँ मुनि जाऊँ भने क्या, अनि मुनि गयो, अनि त्यसपछि त हाम्रो कामै सुरु भयो, डोको बोक्ने होला अब।
हस्, thank you. डोको बोक्ने भारी तिमीलाई नि मैले फेरि रिफर गर्ने चाहिएन कि तिमी एकदम गल्या छौ भारी बोकेर भनेर यो ब्लग बनाउनेमा।
केमा रिफर? अँ अँ अँ
अनि थाक्या बेलामा बोल्ने मोड सोड नआउला होइन, अलि अल्छिलो चाहियो नि त, त्यही भएर।
तर बनाउनु भनेको बनाउँदा म बनाइदिन्थेँ, मैले बनाएको थिएँ हिजो दाइ, टन्नै बनाएँ झन् हिजो धेरै बनाएको मैले, किनभने जिन्दगीमा सेकेन्ड टाइम डोको बोकेको थिएँ।
हो ल, ओहो।
त्यो त लेटेस्ट न्युज भइहाल्यो नि।
ल ठिक छ, अहिले फेरि अहिले दिउँसोतिर बनाउँला एकचोटि है।
सेकेन्ड टाइम बोक्यो अनि बबाल भयो क्या। हुन्छ दाइ, अब दिउँसोतिर मिल्यो भने होइन, जस अलि हजुर र मेरो फ्रेममा आइहालेँ होइन, पछितिर हेर्दाखेरि एउटा रमाइलो नि दाइ।
ल ल, हस् हस्, thank you thank you.